यो हो मुस्ताङ म्याक्स गाडी, जुन हाम्रो देश नेपालमै बनेको गाडी हो। सुन्दा अचम्म लाग्न सक्छ हाम्रो देश नेपालमा पनि गाडी बन्थ्यो भन्दा। हो, हाम्रो देशमा 3 दशक अगाडिदेखि नै विभिन्न किसिमका गाडी बन्थे। देशले अरबौं पैसा सवारी साधन आयातमा बगाउँदै गर्दा हुलास मोटर्सले आफ्नै देशमा गाडी बनाएर बेच्ने ठुलो आँट गरेको थियो। यो मुस्ताङ म्याक्स पनि हुलास मोटर्सकै उत्पादन हो। 3 दशक अगाडि नै गाडी बनाउन थालेको हुलास मोटर्सको आफ्नै पहिचान र इतिहास छ। हुलास मोटर्स सुरेन्द्र गोल्छाले सुरु गरेका थिए। उनले पहिला कृषि उपकरण उत्पादन गर्ने भनेर हुलास एग्रो इन्जिनियरिङ कम्पनी चलाइरहेका थिए, जसले खेतबारीमा प्रयोग हुने थ्रेसर जस्ता कृषि उपकरणहरू उत्पादन गरिरहेको थियो। पछि 10 हर्स पावरको इन्जिन भएको पावर कार्ट भन्ने गाडी बनाएर हुलास मोटर्स नेपालमा 1996मा स्थापना भयो। त्यसपछि अलि पावर बढाएर शेर्पा भन्ने गाडी आयो। जसरी पनि नेपालको पहाड चढ्ने गाडी बनाउने हुटुटी थियो हुलास मोटर्सलाई, त्यसैले मुस्ताङ भन्ने गाडी बनायो। एक जमानामा मुस्ताङ गाडी जस्तो सुकै उकालो पनि चढ्ने गाडी भनेर चिनिन्थ्यो। बिस्तारै मुस्ताङ गाडीले बाहिरका नाम चलेका आयातित गाडीसँग प्रतिस्पर्धा गर्दै थियो। विक्रमसम्म 2068मा डाक्टर बाबुराम भट्टराईले हुलासको मुस्ताङ म्याक्स भन्ने गाडी चढेर देशभर मुस्ताङ गाडीलाई झनै चर्चित बनाइदिए। तर बाबुराम भट्टराईकै कार्यकालमा केही यस्ता नीतिगत निर्णय भए जसले हुलास मोटर्सको 3 दशक लामो यात्रालाई पूर्ण विराम लगायो। हुलास मोटर्सले आफ्नो गाडी उत्पादनको काम बन्द गर्नु पर्यो र नेपालको एकमात्र गाडी बनाउने कम्पनी विलय भयो। यो हुलास मोटर्सको लागि मात्र होइन, नेपाली अटोमोबाइल क्षेत्रको लागि नै ठुलो पूर्ण विराम थियो, किनकि आजसम्म पनि अरू कुनै हुलास मोटर जस्तो कम्पनी सुरु हुनै सकेनन्। तर आखिर किन हुलास मोटर्स नेपालमा बन्द हुन पुग्यो त? आउनुहोस् आजको भिडियो सुरु गरौँ। सुरेन्द्रले त्योभन्दा अगाडि एग्रो इन्जिनियरिङ कम्पनी चलाउँथे। गाडी बनाउनेतिर लागेपछि हुलास एग्रो इन्जिनियरिङ बन्द भयो र जन्मियो हुलास मोटर्स। हुलास मोटर्सको पहिलो गाडी थियो पावर कार्ट। भारतमा देखेको जस्तै गाडी नेपालमा बनाउन खोजेका सुरेन्द्रलाई पावर कार्ट त्यति चित्त बुझ्दो लागेन। जम्मा 10 हर्स पावरको इन्जिन भएकाले त्यो गाडीको स्पिड र उकालो तान्ने क्षमता निकै कम थियो। त्यसपछि उनीहरूको अर्को प्रोजेक्ट बन्यो शेर्पा। यसमा पनि पम्प इन्जिन नै प्रयोग गरिएको थियो। पावर कार्टमा पनि पम्प इन्जिन थियो, जस्तो ब्रेक सस्पेन्सन भए पनि हुने, स्पिड पनि खासै थिएन, तर यो राम्रो हुनुपर्छ भन्ने उनको सोच थियो। हुलास मोटर्सलाई अझ माथि लाग्ने सोचले गर्दा अटोमोबाइल इन्जिनियर पनि राखे। शेर्पाको दोस्रो भर्जनका रूपमा 32D Sherpa निकाले। यसमा धेरै कुरा सुधार गरे। अझ पहाड चढ्ने गाडी चाहियो भनेर 46D Sherpa निकाले, जुन अलि लामो समय चल्यो। विभिन्न मोडलका करिब 150वटा शेर्पा गाडी उत्पादन भए। हुलास मोटर्समा गाडीको उत्पादन, अध्ययन र परीक्षण चलिरहेको थियो। कसरी अझ राम्रो गर्न सकिन्छ भनेर टिम लागि परेको थियो। हुलास मोटर्सको शेर्पा गाडीमा पनि धेरै कमजोरी थिए। त्यसलाई सुधार गरेर पहाड चढ्ने गाडी बनाउने भनेर सुरु भयो अर्को प्रोजेक्ट मुस्ताङ म्याक्स। मुस्ताङ म्याक्सको इन्जिन 40 एचपी र हाई टर्क थियो। हाई टर्क इन्जिन भएको मुस्ताङ गाडी पहाडको उकालोमा पनि सजिलै तान्थ्यो। पिकअप लिनका लागि तुरुन्तै पावर आउँथ्यो र पहिलो गियर लगाएपछि जस्तो सुकै उकालो पनि तान्थ्यो। मुस्ताङ गाडी पहाडी भेगको लागि भनेर बनाइएको थियो। दुईवटा बोलेरोलाई तानेर लैजान सक्ने क्षमता थियो मुस्ताङ म्याक्समा। नेपालमा पहाडी भेग धेरै छ, त्यसैले पहाड चढ्ने विशेष किसिमको गाडी उत्पादन गरेर बेच्न सक्नेमा उनीहरू निश्चित थिए। यसरी हुलास मोटर्सले अब अन्तर्राष्ट्रिय गाडीहरूलाई समेत कम्पिटिसन दिन तयार भइसकेका थिए। पहाड चढ्न सक्ने विशेष गाडी मात्र होइन, अब लग्जरी र सहरमा चल्ने सोफिस्टिकेटेड कार बनाउने योजनामा थियो हुलास मोटर्स। त्यसैले हुलास ब्राभो नाम गरेको अर्को मोडल बजारमा लिएर आउने योजना बन्दै थियो। ब्राभो गाडीको लागि भनेर डाई, चेसी, सस्पेन्सनहरू सबै रेडी भइसकेको थियो र इन्जिन हालेर चेक पनि गरिसकेको थियो। तर इन्जिनले सोचेको जति पावर नदिएका कारणले अर्को हेभी इन्जिनको पर्खाइमा थिए। तर 2013मा 81 हुलास मोटर्स बन्द भयो र नेपालमा कुनै पनि अन्य गाडी बनाउने कम्पनी कहिले पनि खुल्नै सकेनन्। त्यतिखेरको तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको नजरमा पनि यो गाडी पर्न सफल भएको थियो र प्रधानमन्त्रीले नेपालमै बनेको गाडी प्रयोग गर्ने भनेर हुलास मोटर्सको एउटा गाडी पठाइदिन अनुरोध गरेका थिए। हुलास मोटर्सले एसी जडान भएको मुस्ताङ म्याक्स गाडी पठाइदिएको थियो प्रधानमन्त्रीको लागि। प्रधानमन्त्रीले मुस्ताङ म्याक्स गाडी चढ्न थालेपछि मुस्ताङ गाडीको चर्चा एकाएक चुलियो। कारखानामा फोनको घन्टी धेरै बज्न थाले, हजारौं इन्क्वायरी आयो। त्यो चर्चाले कर्मचारी र हुलास मोटर्सको सञ्चालक निकै खुसी थिए। हुलास मोटर्समा अर्डर यति धेरै आउन थाले कि जुन पुरा गर्ने हुलास मोटर्ससँग न त ह्युमन रिसोर्स थियो न त फ्याक्ट्री सेटअप नै। त्यसैले गर्दा हुलास मोटर्सले धेरै गाडी उत्पादन गर्न सक्ने अवस्थामा थिएन। एउटा गाडी बनाउन 10 देखि 15 दिन लाग्थ्यो। अर्डर अनुसारको उत्पादन गरेर डेलिभरी गर्ने क्षमता थिएन।
एकैपटक यसरी माग आउँछ भन्ने सोचेका पनि थिएनन्। एउटा गाडी बनाउन 10 देखि 15 दिन लाग्थ्यो। उनीहरूसँग स्टकमा इन्जिन पनि थिएन। चाइनाबाट इन्जिन लिएर आउन 5 महिना लाग्थ्यो। अर्डर गरेकाहरूले महिनौदेखि वर्षौं कुर्न पर्ने अवस्था आएपछि धेरै कस्टमरले बाध्य भएर आयातित गाडी नै किन्न पर्थ्यो। बजारमा हुलास मोटर्सको डिमान्ड बढेपछि हुलास मोटर्सले क्षमता बढाउने सोच पनि राखेको थियो। तर बाबुराम भट्टराई जसले आफ्नै देशको गाडी चढेर उदाहरण दिइरहेका थिए, उनकै सरकारको नयाँ नियमहरूले हुलास मोटर्सलाई धेरै असर पर्न थाल्यो। हुलास मोटर्सलाई असर पार्ने बाबुराम भट्टराई सरकारको पहिलो निर्णय थियो हुलास मोटरले पाइरहेको 50% अन्तशुल्क छुट हटाउने। हुलास मोटर्सको इन्जिन पावर धेरै राम्रो भए तापनि त्यसपछि गाडीको मूल्य आयातित भन्दा पनि महँगो हुन थाल्यो। यो नीतिले मुस्ताङ गाडीको मूल्य निकै बढायो। एकातिर मुस्ताङ गाडीको चर्चा चुल्यो भने मूल्य पनि बढ्यो। 22 लाख पर्ने गाडीको मूल्य 28 लाखसम्म पुग्यो। 2068 सालतिर 28 लाख पर्ने गाडी सामान्य व्यवसाय गर्नेको लागि निकै महँगो गाडी हो। चर्चा बढे पनि गाडीको मूल्य वृद्धि हुँदा बिक्री भने बढेन र व्यापार जहाँको त्यहीँ भयो। विक्रमसम्म 2069 सालमा सरकारले युरो 3 गाडी मात्र सञ्चालन गर्नुपर्ने नीति ल्यायो र यो नै दोस्रो कारण हुन पुग्यो हुलास मोटर्स बन्द हुने। यो नीति नेपालका लागि नयाँ थियो। अन्तर्राष्ट्रिय बजारमा युरो 3 का गाडीहरू गुडिसकेका थिए। वातावरण मैत्री बनाउन सरकारले ल्याएको नयाँ नीतिको सोझो असर हुलास मोटर्सलाई पर्न गयो। हुलास मोटर्सलाई युरो 3 को गाडी बनाउन ठुलो कुरो थिएन, तर समय चाहिन्थ्यो। नयाँ प्रविधिमा जान कम्तीमा 2 वर्षदेखि 3 वर्ष लाग्ने अनुमान थियो। नेपालमै गाडी निर्माण भइरहेको अवस्थामा सरकारले पक्कै पनि यति समय दिन्छ भन्नेमा ढुक्क थिए सुरेन्द्र गोल्छा। यही कुरा बुझाउन सुरेन्द्र गोल्छा वातावरण मन्त्रालय गए। उनीसँगै साथमा थिए उनका भाइ शेखर गोल्छा। सुरेन्द्रले तत्कालीन वातावरण सचिवलाई भने युरो 3 बनाउन कम्तीमा 2 वर्षदेखि 3 वर्ष लाग्छ, त्यसैले केही समय थप गर्न अनुरोध पनि गरे। तर नियम मिचेर काम गर्न नपाइने जवाफ आयो। आज बनाइरहेको डिजाइन र प्रविधि भोलि नै परिवर्तन गर्न सकिँदैन थियो। इन्जिनियरिङको काम पनि धेरै हुन्थ्यो। नयाँ प्रडक्सन सेटअप पनि चाहिन्थ्यो। मुस्ताङ म्याक्सले चर्चा पाएपछि अलि लग्जरियस सहरको लागि गाडी चाहियो भन्ने माग आयो। त्यसपछि ब्राभोको कन्सेप्ट आयो। अटोमोबाइल इन्जिनियरहरू एक उत्कृष्ट कार बनाउने भनेर ब्राभो प्रोजेक्टमा हाम फाले। ब्राभोको बडी पनि बनाए, चेसिस र सस्पेन्सन पनि बन्यो, तर इन्जिनको पावरले सोचे अनुसारको पर्फर्मेन्स गरेन। अब अलिकति भारी इन्जिन हाल्नुपर्छ भनेर काम भइरहेको थियो। तर युरो 3 को कुरा आएपछि 81 हुलास मोटर्सको उत्पादन नै रोकियो। युरो 3 भनेको के हो त? युरो 3 भनेको युरो इमिसन स्ट्यान्डर्डको तेस्रो स्ट्यान्डर्ड हो, जुन युरोपियन देशहरूमा प्रयोग गरिन्छ। नेपाल जस्ता देशहरूले पनि वायु प्रदूषण कम गर्न यस्ता स्ट्यान्डर्ड फलो गर्दै आएका छन्। युरो 3 युरोपको देशहरूमा 2001 देखि नै लागू भएको थियो। त्यसरी हेर्दा नेपालमा भने 2013मा बल्ल युरो 3 आएको देखिन्छ। यत्रो वर्षपछि आउन लागेको स्ट्यान्डर्ड 1-2 वर्ष रोकिँदैमा केही थप असर पर्ने थिएन होला। अहिले संसारभर युरो 6 स्ट्यान्डर्ड चलिरहेको छ। 2025 पछि युरो 7 पनि आउँछ। तर के नेपालमा सबै गाडी तथा बाइकका इन्जिन युरो 6 र BS6 का छन् त? पक्कै छैनन्। भर्खरै मुना पलाउन लागेको बिरुवाको जरा नै काटेपछि त्यो बिरुवा कसरी हुर्कन्थ्यो होला त? केही वर्ष दिएर फ्याक्ट्री सेटअप हुन पाएको भए हुलास मोटर्सले नयाँ स्ट्यान्डर्ड फलो गरी गाडी उत्पादन पक्कै गर्थ्यो। विक्रमसम्म 2071मा गाडी उत्पादन बन्द भयो। अन्तिम चरणमा लग्जरियस गाडी ब्राभोमा काम गरिरहेका थिए हुलास मोटर्सका इन्जिनियरहरू। बन्दै गरेको ब्राभो गाडी अझै पनि कारखानामा जस्ताको त्यस्तै छ। हुलास मोटर्सको मुख्य उत्पादन बन्द भएपछि कर्मचारीहरू बिदाई गर्नुपर्ने भयो। 200 भन्दा बढी कर्मचारी हुलास मोटर्समा रोजगार थिए। पहिलो चरणमा एकैपटक 50 जना बिदाई भए। त्यो बेला 15 करोड भन्दा धेरै लगानी भइसकेको थियो। सबै नोक्सान भयो। अहिले मुलुकका विभिन्न ठाउँमा मुस्ताङ गाडी कुदिरहेका छन्। सुरेन्द्रका अनुसार त्यो संख्या 1200 देखि 1300 सम्म छ। मुस्ताङ गाडी उत्पादन बन्द भएपछि हुलास मोटर्सले ई-रिक्सा उत्पादन गर्न थालेको छ। हुलास मोटर्स जस्तै यात्रीले पनि स्वदेशमा नै इलेक्ट्रिक बाइक उत्पादन गर्न सुरु गरेको छ। यात्रीको यात्रा पनि हुलास मोटर्सको झैँ कठिन नै देखिन्छ। उत्पादन भएर बिक्री भइसक्दा समेत नम्बर प्लेटको झन्झट खेप्नु परेको थियो यात्रीले। यस्ता नीतिगत तहबाट सजिलै समाधान हुने कुरालाई किन बेलैमा समाधान गरिँदैन? उद्यमीहरू देशका मेरुदण्ड हुन्, किनकि आयात घटाएर निर्याततिर जानको लागि उद्योगको उत्पादन बिना असम्भव छ। हुलास मोटर्स त एउटा उदाहरण मात्र हो। अन्य लाखौं व्यवसायी छन् जो नेपालको सिस्टमसँग लड्दा लड्दा थाकिसकेका छन्। आशा गरौँ आउने दिनमा सरकारको नीति नियम व्यवसायीलाई उत्प्रेरित गर्ने आओस् भनेर। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै कन्टेन्टको लागि क्युरियस नेपाललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।